आजको भिडियोमा हामी रिलायन्स स्पिनिङ मिल्सको आइपिओलाई लिएर वर्षौंदेखि चलेको विवाद, मुद्दा, छानबिन र सेवन एप्रुभल प्रोसेससम्मको सबै कुराहरूलाई पूर्ण रूपमा बुझ्नेछौँ र त्यहाँमा फरेन इम्प्लोइमेन्टमा रहेका नेपालीहरूको लागि फेरि यसले आइपिओ निष्कासन गरेको कुरालाई पनि पुरा डिटेलमा कुरा गर्नेछौँ। नमस्ते, यहाँहरूलाई स्वागत छ मनी बानी नेपालमा। तपाईँहरू भिडियोसम्म आइपुग्नुभयो र तपाईँहरूलाई थाहा छ रिलायन्स स्पिनिङ मिल्सले आइपिओ निष्कासन गर्दैछ यही 22 गतेदेखि 25 गतेसम्मको लागि भनेर, जुन फरेन इम्प्लोइमेन्टमा रहेका विदेशमा बसेर काम गर्दै आउनुभएका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्दैछ। तपाईँहरूले यो आइपिओ भर्ने कि नभर्ने भनेर सोच्नु भएको छ र यो कम्पनीको बारेमा कन्ट्रोभर्सी सुन्नुभएको छ र तपाईँहरू कन्फ्युज हुनुभएको छ भने यो भिडियो तपाईँको लागि हुन सक्छ र अन्त्यसम्म हेर्नुहोला, हामी कुरा गर्नेछौँ। यसले प्रिमियममा निकाल्न लागेको आइपिओमा तपाईँले यसले पर किताको भ्यालु 820 देखि 80 पैसा तोकेको छ भने तपाईँहरूले मिनिमम पनि 50 किता दिनुपर्ने हुन्छ। यानि तपाईँहरूलाई 50 किता आइपिओ भर्नको लागि यसको लागि 41,000 रुपियाँ तपाईँले आफ्नो खातामा जोगाएर राख्नुपर्ने हुन्छ। र तपाईँहरू अझै पनि कन्फ्युज हुनुहुन्छ यसको आइपिओ भर्ने कि नभर्ने, त्यो कन्ट्रोभर्सीहरूको बारेमा तपाईँ अझै पनि थाहा छैन र यसलाई भरेर अब भविष्यमा यसले हामीलाई आफूले आइपिओमा लगानी गरेको पैसा रिटर्नमा देला कि नदेला भन्ने चिन्ता लिनुहुन्छ भने तर यो बारेमा तपाईँहरूले बुझ्नुहुनेछ। कृपया भिडियोको अन्त्यसम्म रहनुहोला। मैले तपाईँहरूलाई भनिहालेँ यही 22 गतेदेखि 820 रुपियाँ पोइन्ट 80 पैसाको भ्यालुमा नै फरेन इम्प्लोइमेन्टमा रहेका नेपाली दाजुभाइहरूको लागि यसले आइपिओ निष्कासन गर्दैछ, जसको इस्यु डेट भनेको मङ्सिर 22 देखि मङ्सिर 25 गतेसम्म रहनेछ। यो म्यानुफ्याक्चर एन्ड एउटा ट्याक्सल कम्पनी। तपाईँहरूले यो आइपिओमा आवेदन दिनको लागि मिनिमम पनि 50 किताको लागि आइपिओ दिन सक्नुहुन्छ भने म्याक्सिमम 1 लाखसम्म तपाईँहरूले दिन सक्नुहुन्छ। र मिनिमम 50 किता मात्रै आइपिओ भर्नको लागि पनि तपाईँहरूलाई पूरा तपाईँको ब्याङ्क अकाउन्टमा 41,000 रुपियाँ हुनुपर्छ। सो अब यो कस्तो कम्पनी हो त भन्ने विषयमा हामी कुरा गरौँ। कस्तो कम्पनी हो भन्ने तपाईँहरूलाई थाहा भइहाल्यो। रिलायन्स स्पिनिङ मिल एउटा म्यानुफ्याक्चर एन्ड ट्याक्सल कम्पनी जो नेपालको 25 वर्षभन्दा पुरानो कर्पोरेट हाउस ग्यालन ग्रुपले चलाउँदै आएको एउटा ठुलो कम्पनी हो। र तपाईँहरूले यसको विवादको बारेमा पनि थाहा होला, थाहा छैन भने तपाईँहरूले यो भिडियो सुन्नु होला। र यो विवाद के कारणले भएको थियो, कहाँबाट विवाद सुरु भएको थियो भने यसको यो के कारणले विवादमा आएको थियो भने एक नम्बरमा कुरा गरौँ हामी पुँजी संरचनामा प्रश्न। कम्पनीले अथोराइज क्यापिटल, क्यापिटल इस्यु र क्यापिटल धेरैमा अस्पष्टता देखाएको कारणले र प्रारम्भिक वर्षहरूमा सेयरहरूको एकदम पारदर्शी नभएको हुनाले र bonus share plus accumulate mismatch गरेको भन्ने पनि आरोप लागेको थियो यसलाई। कम्पनीका अघिल्ला वर्षहरूमा अकुमुलेटलेस हुँदाहुँदै पनि बोनस सेयर दिएको भन्ने कुरा यसलाई चाहिँ मिसम्याच भयो भनेर पनि कन्ट्रोभर्सीमा आएको थियो। यो कुराहरूलाई चाहिँ कम्पनीको एक्ट अनुसार एकदम गम्भीर उल्लङ्घन मानिन्छ, त्यसले गर्दा पनि यो कन्ट्रोभर्सीमा आएको थियो। अनि साथै इन्टरनल अडिट कुरा विवादमा आएको थियो। अब यो इन्टरनल अडिट भनेको चाहिँ आन्तरिक लेख परीक्षण भन्छ, इन्टरनल अडिट रिपोर्ट भन्छ। के के हुन्छ भने raw material valuation, depreciation miscalculation भन्ने कुराहरू पनि आएको थियो। अनि इन्भेन्ट्री मिसम्याचका यस्तै कुरा, यस्तै धेरै जसो प्रतिवेदनहरूले गर्दा पनि यो कन्ट्रोभर्सीको पार्ट बन्न पुगेको थियो। र अब अन्त्यमा सेभनले किन आइपिओमा रोक लगायो त भन्ने विषयमा कुरा गरौँ हामी। सेभनले आइपिओमा रोक लगाउनुको चारवटा कारण छन् यसमा। पहिलो कारणमा के थियो भने फाइनेन्सियल स्टेटमेन्टमा इन्कन्सिस्टेन्सी हो, उनीहरूले हर स्टेटमेन्टहरू राम्रोसँग नबुझाएको हुनाले, फाइनेन्सियल स्टेटमेन्टहरू राम्रोसँग देखाउन नसकेको हुनाले पनि एउटा कारण, र बोनस सेयर एडजस्टमेन्ट चाहिँ गलत तरिकाले गरेको भन्ने कुराहरू पनि थियो। पेड अप क्यापिटल अदाबिक नभएको भन्ने कुराहरू थियो। भविष्यको अर्निङ प्रोजेक्सन चाहिँ एकदम इन्फ्लेक्ट भएको हुनाले यी चारवटा कुराले गर्दा सेभनले आइपिओ निष्कासनको लागि रोक लगाएको थियो। र त्यस पछाडि के भयो त भने 2 महिनासम्म लामो छानबिन चलिरह्यो। यो कम्पनीमा को आइपिओ निष्कासन गर्नको लागि 2 महिनासम्म लामो छानबिन चलिरह्यो। त्यस पछाडि छानबिनको क्रममा के कुराहरू पत्ता लाग्यो भने त्यस पछाडि कम्पनीले सेभनलाई 3 पटकसम्म फाइनेन्सियल डकुमेन्टहरू बुझायो। फेरि एक्सटर्नल अडिटरहरूले पुरै रिपोर्ट फेरि बनाउन लगायो र फेरि बनाएर बुझायो र ग्यालन ग्रुपले क्लियरिफिकेसन दिनु पर्यो यसको लागि। भनेको चाहिँ इन्भेन्ट्री वास्तविक मूल्य प्लस डिस्ट्रिब्युसनको करेक्सन कस्तो थियो त्यो कुराहरू पनि यिनीहरूले पारदर्शी बनाए र पास्ट अकाउन्टेन्ट इरर डकुमेन्ट्सहरूलाई पनि यिनीहरूले बुझाए। र यी कुराहरू भइसके पछाडि चाहिँ सेभनले अनन्त यसको आइपिओ निष्कासनमा रोक नलगाउने भनेर आइपिओ निष्कासन गर्नको लागि अनुमति दियो। त्यस कुराहरूको लागि सेभनले के के कुराहरू चेक गर्यो भने फाइनेन्सियल मिसम्याच ठिक भएको, अकाउन्टिङ सुध्रिएको, क्यापिटल स्ट्रक्चर अब झैँ नबिग्रिने भन्ने कुराहरूलाई चाहिँ कमिटमेन्ट गरिसके पछाडि यस्तो जवाफ पाइसकेपछि एप्रुभलको अनुमति दिएको हो। अनन्त यसले एप्रुभल कसरी पायो भन्ने कुरा गर्नु पर्दाखेरि कर्तालाई नोक्सान नपार्ने गरी पुरै फाइनेन्सियल पुनः अडिटेड गरेर बोनस सेयरको पुरै पास्ट इरर एडजस्ट भइसके पछाडि capital bonus correction file submit गरिसके पछाडि गभर्नेन्सका सुधारका 12वटा कमिटमेन्ट बुझाइसकेपछि मात्र सेभेनले आइपिओ निष्कासनको लागि एप्रुभल दिएको थियो। अब कुरा गरौँ यसको आइपिओ किन आयो त। आइपिओ आउनुको कारण छ एक्सपेन्सन प्लानको लागि आइपिओ लिएर आउँदैछ। न्यू मसिनहरू क्यापासिटी इन्क्रिज गर्नको लागि, ब्याकवर्ड इन्टिग्रेसन र एक्सपोर्ट एक्सपेन्सन यिनी कुराहरूको लागि, ग्लोबल टेक्सटाइल डिमान्ड बढाउँदै गर्नको लागि, नेपालमा स्पिनिङ उद्योग कम छ, यसलाई बिग अपर्च्युनिटी बनाउनको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ। छोटकरीमा कम्पनीको ओभरभ्यूको कुरा गर्नु पर्दाखेरि यो एउटा म्यानुफ्याक्चर एन्ड टेक्सटाइल कम्पनी हो, ब्यालन ग्रुपद्वारा सञ्चालित, 25 वर्ष पुरानो र यो यसको लोकेसनको कुरा गर्नुपर्दा विराटनगरमा रहेको। यसको प्रोडक्ट्सको कुरा गर्नुपर्दा प्लास्टर र कटन यार्न युज गर्ने भएको हुनाले विवादको निष्कर्षको कुरा गर्नुपर्दा विवादको निष्कर्ष के थियो भने विवादमा अकाउन्टिङ र डिस्ट्रिब्युसनमा इरर र सेभेनले मुद्दा खोलिसके पछाडि सबै रेक्टिफाई भयो। वर्तमान फाइनेन्सियल अडिट एन्ड छन्, त्यसैले मात्र अब आइपिओ एप्रुभल भइसकेको हो। तपाईँहरूलाई मैले भनिहालेँ पहिलो चरणमा वैदेशिक रोजगारमा हुनेहरूको लागि यही मङ्सिर 22 गतेबाट आइपिओ जारी गर्दैछ, जसको फेस भ्यालु रहेको छ 820.80 पैसा र तपाईँले मिनिमम पनि 50 किता सेयर चाहिँ आइपिओमा आवेदन दिनुपर्नेछ र म्याक्सिमम तपाईँले 1 लाखसम्म भर्न पाउनुहुनेछ। र तपाईँहरूलाई मैले भनिहालेँ कम्पनी भनेको म्यानुफ्याक्चरिङ एन्ड टेक्सटाइल कम्पनी। अब तपाईँ आफै भन्नुहोस्, सरलमा तपाईँहरूले भिडियो हेरिसकेपछि तपाईँहरूलाई आइडिया भयो होला अब यसको विवाद के कुरामा थियो र अब के कुरा हुन सक्छ र तपाईँहरूले आइपिओ भर्ने कि नभर्ने भनेर तपाईँहरूलाई पनि आइडिया आयो होला। र तपाईँहरूले अब के गर्नुहुन्छ, आइपिओ भर्नुहुन्छ कि भर्नु हुँदैन त्यो पनि कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई अरू यस्तै यस्तै भिडियोहरू चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको भिडियोको मुताबिक फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईँहरूमा फेरि आउनेछु। यो आइपिओ भर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनहरूमा हामी फेरि भेट्नेछौँ। नमस्ते, take care, bye, have a nice.